नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालमा विज्ञान र यससँग सम्बन्धित विषयवस्तुको प्रवर्धन प्रोत्साहन गर्ने उद्देश्यले विज्ञान दिवस मनाउन थालिएको पनि 11 वर्ष भयो। पब्लिक साइन्स कलेज हालको अमृत साइन्स कलेज स्थापना भएको दिन पारी 2070 सालदेखि नेपालमा राष्ट्रिय विज्ञान दिवस मनाउन थालिएको हो। यस वर्ष पनि 12औं विज्ञान दिवस असोज 1 गते मनाइँदैछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस वर्षको आदर्श वाक्यका रूपमा विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि तय गरेको छ। हुन त नोभेम्बर 10 तारिकमा विश्वभर विश्व विज्ञान दिवस पनि मनाउने गरिएको छ। विज्ञान प्रविधिकै कारण उत्पादकत्व वृद्धि, संक्रामक रोगहरूको नियन्त्रणमा उल्लेख्य सफलता, समय र पुँजीको बचत अनि समग्र गरिबी न्यूनीकरणमा सहयोग पुगेको छ। त्यसैले नेपाल जस्ता गरिब मुलुकहरूले विज्ञान प्रविधिको विकासमा पर्याप्त लगानी गर्न सके गरिबी घटाउन सकिन्छ भन्ने उद्देश्यले नै सरकारले विज्ञान दिवस मनाउने गरेको हो। तर हामी कहाँ दिवसका रूपमा एक दिन मात्र मनाउने प्रचलन नौलो होइन। विज्ञान खोज र अनुसन्धानका लागि सरकारले लगानी गर्न नसकेको अवस्थामा यस दिवसको औचित्य के छ? लगानी किन बढ्न सकेन? भएका संस्थाहरूले किन काम गर्न सकेनन्? लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव विश्वबाबु पुडासैनीसँग। विश्व सर, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
यो सुरुमा हामीले दिवस मनाउन लागिरहेका छौँ, यो दिवस किन मनाइन्छ?
अब 2070देखि नेपालमा विधिवत रूपमा चाहिँ राष्ट्रिय विज्ञान प्रविधि दिवसको सुरुवात भएको छ। हामी विज्ञान प्रविधिको क्षेत्रमा धेरै पछाडि परिरहेको सन्दर्भमा यस्ता किसिमका चाहिँ दिवसहरूले केही न केही सरोकारवालाहरूलाई जोड्ने र हाम्रो भावी उद्देश्यहरू र भावी समयमा हामीले कसरी विज्ञान प्रविधिमा चाहिँ काम गर्न सक्छौँ भन्ने कुराको एउटा मन्थनहरू गर्ने, विभिन्न किसिमका गतिविधिहरू गर्ने, यो चाहिँ एउटा दिवसले एउटा चाहिँ उपयुक्त मौसम यो दिवसले अवसर पनि दिन्छ भने सँगसँगै कतिपय विज्ञान प्रविधिमा कार्यरत हाम्रा जनशक्तिहरूलाई हामी पुरस्कृत गर्ने, कहीँ न कहीँ उहाँहरूलाई प्रोत्साहन गर्ने त्यो अवसर पनि हामीले यसलाई प्रयोग गर्छौँ।
अच्छा, यो पहिले नारा भनिन्थ्यो, अहिले आदर्श वाक्य भनिन्छ। यस वर्षको आदर्श वाक्य विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि भन्ने तय गरिएको छ।
हजुर,
यसको लक्ष्य के हो? के हो यसको उद्देश्य?
अब यस्तो भयो, हाम्रो कन्टेक्स्टमा चाहिँ विज्ञान र प्रविधिको प्रयोग हाम्रो चाहिँ पूर्वाधारको विकास र हाम्रो उत्पादनको चाहिँ डाइभर्सिफिकेसन र उत्पादकत्वलाई चाहिँ केन्द्रित गर्नुपर्छ भन्ने तर्फबाट हामीले फेरि एडभान्स साइन्सका विषयवस्तुभन्दा पनि हाम्रो आवश्यकता, आजको आवश्यकता भनेको चाहिँ हाम्रो विकासमा विज्ञान र प्रविधिलाई जोड्नुपर्छ र हाम्रो उत्पादनलाई विज्ञान प्रविधिलाई जोड्नुपर्छ भन्ने कुरालाई नै मनन गरेर हामीले यसलाई चाहिँ छानेका छौँ।
उत्पादनलाई जोड दिनुपर्छ भनिराख्दा नेपाल कृषि अनुसन्धान परिषद छ, त्यसले कृषि उत्पादनलाई बढाउनको लागि विभिन्न अनुसन्धान गर्छ। त्यसलाई त्यो चाहिँ त्यसको परिणाम चाहिँ कृषकमाझ पुग्न सकेन, कृषकले त्यसबाट फाइदा लिन सकेन भनिरहेका छन् नि त।
अब यस्तो छ, केही अब लिनै नसकेको पुरै रूपमा त भन्न मिल्दैन, तर जति हामीले चाहिँ त्यो संस्थाहरूबाट अपेक्षा गरेका छौँ अथवा विज्ञान प्रविधिका यस्ता संस्थाहरू जुन राज्यले चाहिँ प्रतिफलको आश गरेको छ त्यो चाहिँ एकदमै हामीले नगन्य नै भन्नुपर्छ। अब यसका विविध कारणहरू छन् होइन। यसमा अहिले मैले एउटा दुईवटा कुराहरू भन्दाखेरि चाहिँ कस्तो छ भने पहिला हाम्रो यो संस्थागत जुन संरचनाहरू बनाइएका छन् ती पनि एक हिसाबले अनुपयुक्त भएको छ र अर्को चाहिँ अब हाम्रो एउटा चाहिँ व्यक्ति केन्द्रित अनुसन्धान हुने र एउटा रिसर्च कसका लागि भन्ने कुराको हामीले प्रश्न नै गरेका छैन। अब अलि कम्प्लिकेटेड र चाहिँ एडभान्स रिसर्च जस्तो देखिने गरेर एउटा चाहिँ पत्रहरू अथवा चाहिँ भनौँ न एउटा प्रकाशनहरू गर्ने होइन, तयार गर्ने, तर हामीले त्यसलाई चाहिँ इन्ड युजरकोमा लैजानुपर्छ भन्ने कुराहरू चाहिँ हामीले ध्यान दिन सकेका छैनौँ। अब विश्वविद्यालयहरूबाट सबै किसिमका अनुसन्धानहरू खोजहरू हुन सक्छन्, तर नितान्त एउटा विषयगत क्षेत्रमा केही योगदान पुगोस् भन्ने उद्देश्यले स्थापित यस्ता संस्थाहरू चाहिँ आफ्नो चाहिँ क्लाइन्ट उहाँहरूले पहिचान गरेर उहाँहरूको चाहिँ आवश्यकतामा केन्द्रित भएर चाहिँ अनुसन्धान हुनुपर्ने, त्यो चाहिँ हुन सकेको छैन।
यो चाहिँ जस्तो मन्त्रालय अन्तर्गतै भएको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान छ, हुन त त्यो बेग्लै ऐनद्वारा स्थापित छ, तर चाहिँ सर नै यसको चाहिँ सदस्य, प्राज्ञ सभा सदस्य पनि हुनुहुन्छ।
हजुर हजुर।
त्यसै गरी नेपाल कृषि अनुसन्धान परिषद, नेपाल स्वास्थ्य अनुसन्धान परिषद, त्रिभुवन विश्वविद्यालय अन्तर्गत रिकास्ट लगायतका थुप्रै संस्थाहरू छन्। यिनीहरूले किन काम गर्न सकेनन्? सरले नै भन्नुभयो काम गर्न सकेनन् भन्नुभएको छ, किन रहेछन्?
अब यस्तो होइन, सबभन्दा मेजर कुरा चाहिँ हामी आउटपुट बेस्ड हुन पर्थ्यो हाम्रो इन्स्टिट्युसन्सहरू, इनपुट बेस्ड मात्रै छ। अब अहिले पनि यहाँले सुन्नुहुन्छ, पहिलो स्वरमै हाम्रा कुनै पनि साइन्टिफिक इन्स्टिट्युसन्स एवं मन्त्रालय पनि सबभन्दा पहिलो स्वर नै हामीलाई बजेट छैन भनिन्छ। त्यो नितान्त होइन। हामीले भएको बजेटबाट कति प्रतिफल दियौँ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। हामीले प्रतिफल दिने हो भने बजेटको कुनै पनि अभाव हुँदैन। अब यहाँ चाहिँ हामी अब अघि नै मैले भनिसकेँ, हाम्रा अनुसन्धानहरू हाम्रो चाहिँ आवश्यकतामा चाहिँ आधारित हुँदै होइनन्। मैले यो थुप्रै इन्स्टिट्युसनहरूका कति कुरा स्टडी गर्दाखेरिमा यो चाहिँ भनौँ न न्यून मात्रै उहाँहरूको चाहिँ त्यस्तो देखिन्छ, नत्र भने बाँकी सबै अब कसैको शोधपत्र कसैको पिएचडीहरूसँग जोडिएर नितान्त चाहिँ हाम्रो चाहिँ भनौँ न सरकारी स्रोत साधनमा गरिएका रिसर्च चाहिँ आम नागरिक केन्द्रित नभएको छ। यसलाई चाहिँ त्यतातिर लैजानुपर्छ। त्यसको लागि चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ institutional reform science and technology सेक्टरको लागि अत्यन्तै जरुरी छ। किनभने अहिले पनि हामीले हेऱ्यौँ भने एउटै अनुसन्धान चाहिँ विश्वविद्यालयमा पनि हुन्छ, त्यही अनुसन्धान चाहिँ हाम्रा चाहिँ नास्ट रिकास्टमा पनि प्यारलली नारको अब प्यारलली चलिरहेछन् कि उहाँहरूको चाहिँ स्टेक होल्डरसँग चाहिँ काहीँ कतै कन्सल्ट भएको मैले चाहिँ देखाएको छैन।
नार्कले प्यारलली हो।
त्यो कारणले गर्दा हामीले आगामी दिनमा चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ एउटा प्रोजेक्ट टिम तयार गरेर निश्चित उद्देश्यहरू चाहिँ हामीले निर्धारण गरेर उहाँहरूको आवश्यकतालाई चाहिँ केन्द्रमा राखेर चाहिँ अगाडि बढ्यो भने हामीले यो एकदमै हाम्रो भनौँ न एकदम मल्टिपल हामीले यसबाट चाहिँ प्रतिफल चाहिँ दिन सक्छौँ।
यो यस्तो किन हुन सक्यो त? किन भन्दा 2072 सालको संविधान आएको पनि थुप्रै भइसक्यो हो। त्यो बेलादेखि अहिलेसम्म पनि हामीले यो संस्थाहरूमा किन नयाँ संविधान अनुसार परिमार्जन ल्याउन नसकेको हो जस्तो लाग्छ त त्यसो भने?
होइन, यो हजुरलाई अब यस्तो भयो, अब परिवर्तनहरू भए, हाम्रो संस्थागत व्यवस्थाहरू यथावत छन्। हामीले काम गरे पनि नगरे पनि उहाँहरूको चाहिँ मूल्याङ्कनमा कुनै पनि असर परेको छैन। बजेट नियमित रूपमा गइरहेको छ। यो परिपाटी अन्त्य गर्नुपर्छ। साइन्स एन्ड टेक्नोलोजीको इन्स्टिट्युसन्स भनेको आउटपुट बेस्ड जनशक्तिहरूलाई मात्रै त्यहाँ राख्नुपर्छ। केही एडमिनिस्ट्रेटिभ फङ्सनका चाहिँ केही चाहिँ लिडरसिपहरू केही बाहेक प्रोजेक्ट बेस्ड हामीले जनशक्तिहरू राखेर काम गराउने परिपाटी गरिएन भने यसले अगाडि केही पनि नतिजा हामीलाई दिँदैन। अहिले यति धेरै चाहिँ हाइली स्किल्ड साइन्टिस्टहरू स्वदेशमा विदेशमा अध्ययनरत गरेर चाहिँ उहाँहरू यहाँ रहनुहुन्छ। उहाँहरूलाई हामीले एकातर्फ काम गर्ने फोरम दिइरहेका छैनौँ, अर्कोतर्फ भइरहेको इन्स्टिट्युसन्सहरूमा चाहिँ उहाँ भइरहेको इन्स्टिट्युसनलाई पनि एउटा चाहिँ भनौँ न एउटा इन्टिग्रेसन गरेर ऐक्यबद्धता एकीकृत गरेर उहाँहरूको चाहिँ एउटा कमन गोलमा हामीले अगाडि लैजान सकेका छैनौँ। त्यो कारणले गर्दाखेरि अब यो थुप्रै हामीले ऐन नियम नीतिहरू आयो होइन, अब आइसके पछाडि पनि हाम्रा चाहिँ एउटा कार्यनीतिहरू, हाम्रा चाहिँ कार्यक्रमहरू एकदमै आइसोलेसनमा एउटा चाहिँ बाउन्ड्रीभित्र मात्रै केन्द्रित छ। हामीले यो चाहिँ आउट अफ कम्पाउन्ड चाहिँ हामीले सोचेर काम गर्नुपर्छ र त्यतातर्फ चाहिँ अहिले हामीले चाहिँ यो यसका चाहिँ समस्याहरू पहिचान गर्ने र त्यो अनुसारको सल्युसन दिनेतर्फ चाहिँ अब मन्त्रालयले नेतृत्व चाहिँ गर्दैछ।
र समस्याकै कुराकानी गर्दाखेरि हामी कहाँ चाहिँ प्रयोगशाला नै गतिलो छैन भनिन्छ। भएका प्रयोगशाला पनि 10 देखि 5, बिहान 10 बजेदेखि 5 बजेसम्म मात्रै खुल्छन्, त्यहाँभन्दा पछाडि अनुसन्धान गर्नु पर्यो भने प्रयोगशाला नै पाइँदैन भन्ने वैज्ञानिकहरूको, रिसर्च गर्ने मान्छेहरूको त्यो भनाइ छ नि त।
होइन, त्यो कुरा पनि जायज हो। अब हाम्रा थुप्रै चाहिँ अनुसन्धानकर्ताहरू विश्वविद्यालयहरूमा चाहिँ अध्ययनरत अनुसन्धानकर्ताहरूको लागि प्रयोगशालाको अपर्याप्तता चाहिँ उहाँहरूले चाहिँ महसुस गर्नुभएकै छ। यसको मतलब हामीसँग फेरि प्रशस्तै नेपाल सरकारको इन्भेस्टमेन्टमा सरकारी तथा गैर सरकारी अर्ध सरकारी निकायहरूमा भएका पूर्वाधारहरूलाई हामीले चाहिँ एउटा उपयोगमा ल्याउन पनि नसकेको अवस्था छ। हामीहरू चाहिँ भनौँ न एउटा सानो सानो रूपमा चाहिँ एउटा चाहिँ अलि विकेन्द्रित रूपमा हामीले प्रयोगशालाहरू बनाएर अलग अलग कामहरू बढी गराएका, एउटै काम जस्तै पानीकै प्रयोगशाला गराउनु पर्यो, हामी चाहिँ काठमाडौँमै अब चाहिँ दसौँ बिसौँ चाहिँ गभर्मेन्टको चाहिँ फेसिलिटिजहरू छ, तर सबैको वर्कलोड हेर्ने हो भने कतिपयको चाहिँ एकदमै न्यून मात्रै काम भइरहेको छ। त्यो कारणले गर्दा अहिलेको चुनौती हामीले यो एउटा रियलाइजेसन चाहिँ के पनि हामीले गरेका छौँ भने हामीले भइरहेको चाहिँ प्रयोगशालाको रिसोर्सको उपयोगिता कति हो र यसले चाहिँ कति अरू चाहिँ हामीले अनुसन्धानको क्षेत्रमा यसलाई कति चाहिँ प्रयोगमा लैजान सकिन्छ, जुन विश्वविद्यालयहरूसँग कसरी सहकार्य गर्न सकिन्छ, अन्य चाहिँ अनुसन्धानकर्ताहरूसँग कसरी समन्वय गर्न सकिन्छ। पहिलो कुरा चाहिँ यो एकदमै महत्त्वपूर्ण हो, किनभने भएको रिसोर्सलाई उपयोग नगरेर फर्दर रिसोर्सको डिमान्ड गरेर कहीँ पुगिँदैन। त्यो कारणले गर्दा अहिले मन्त्रालयले हाम्रो फर्स्ट प्रायोरिटी भनेको हामीसँग भइरहेको सार्वजनिक क्षेत्रको प्रयोगशालाहरूको चाहिँ एउटा स्ट्याटस तयार गर्ने, त्यसको चाहिँ उपयोगिताको अवस्थाहरू चाहिँ मूल्याङ्कन गर्ने र त्यसलाई चाहिँ कसरी हाम्रो अनुसन्धानकर्ताहरूको पहुँचमा चाहिँ लैजाने। मैले उदाहरणकै लागि दिन्छु, कतिपय विकसित देशहरूमा सेयरिङ बेस्डमा चाहिँ गभर्मेन्ट र युनिभर्सिटिजहरूले प्रयोगशाला प्रयोग गरेको छ, तर हामी कहाँ त्यो हुन सकेन।
सेयरिङ गर्ने चलनै छैन।
सेयरिङ बेस्ड त्यो आएकै छैन। अब कुनै इक्विपमेन्ट महिनौ कुनै एउटा ल्याबमा बन्द अवस्थामा रहे तापनि त्यो चाहिँ कुनै पनि अनुसन्धान त्यो थाहा पनि हुँदैन, डेटाबेस पनि छैन।
अर्को अर्को निकायलाई त थाहा हुँदैन।
र अर्को एउटा हामीसँग अब जनशक्तिहरू बाहिर भएको जनशक्तिहरूलाई हामीले उपयोगमा ल्याउन पनि नसकेको हो। र हामीले अहिले चाहिँ मेन हाम्रो चाहिँ ध्यान भनेको चाहिँ रिसोर्सलाई कसरी, भइरहेको रिसोर्सलाई म्याक्सिमम् कसरी हामीले अनुसन्धानको क्षेत्रमा उपयोग गर्ने र यसबाट नतिजा दिने, पहिलो चाहिँ हाम्रो उद्देश्य नै यही छ।
अच्छा, यो हामी कहाँ वैज्ञानिकै कति छन् भन्ने नै तथ्याङ्क छैन है, प्रयोगशालाको त कुरै छोडिदिउँ।
तथ्याङ्कै
एउटा त्यो त्यति मात्रै होइन, वैज्ञानिक कसलाई भन्ने भन्ने पनि छ होइन।
होइन, यो विषयमा चाहिँ मैले अहिले केही डिबेट गरिनँ होइन, तर अब हामीसँग जनशक्ति चाहिँ विज्ञान प्रविधिको क्षेत्रमा हाइली स्किल्ड जनशक्तिहरू प्रशस्तै हुनुहुन्छ स्वदेशमा।
त्यो स्नातकोत्तर पढ्दैमा त्यो
होइन, मास्टर डिग्री गरेर एउटा राम्रो चाहिँ अनुसन्धानमा संलग्न हुन सक्ने जनशक्ति नै हामीसँग प्रशस्तै हुनुहुन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा त नेपालबाट यति धेरै जनशक्तिहरू अन्तर्राष्ट्रिय स्तरका चाहिँ हाइली चाहिँ क्वालिफाइड विश्वविद्यालयहरूमा चाहिँ अध्ययन गरेर स्वदेशमै फर्किनु भएको र फर्कन चाहनेहरू पनि व्यापक हुनुहुन्छ। ठुलो सङ्ख्यामा हामीले त्यो जनशक्तिलाई नेपालको अनुसन्धानको क्षेत्रमा प्रयोगमा ल्याउन सक्छौँ। वातावरणको मात्रै हामीले चाहिँ तयार गर्ने काम चाहिँ वातावरण निर्माण गर्ने हो खास
त्यो मन्त्रालयले गर्ने काम भनेको त त्यस्तो वातावरण बनाउने हो नि है, त्यो
हो। होइन, हामीले अहिले जस्तै भनौँ न मन्त्रालयले अहिले हामीले चाहिँ फेस गरेको समस्या भनेकै अघि यहाँले थुप्रै चाहिँ रिसर्च इन्स्टिट्युसन्सहरूको नाम लिनुभयो, तर ती इन्स्टिट्युसन्सहरूमा एउटा भिगरस अनुसन्धानको क्रियाकलापहरू चाहिँ अगाडि बढाउँदै त्यस्तो क्षेत्रमा हामीले चाहिँ अन्य वैज्ञानिकहरूलाई कसरी जोड्ने त्यो किसिमको चाहिँ विषयमा हामीले चाहिँ ध्यान केन्द्रित गरेका छौँ।
छन् भन्नु। यो हामी कहाँ विज्ञान चाहिँ विषय भनेको सुरुदेखि नै, सानोदेखि नै, विद्यालय तहदेखि नै यो त गाह्रो विषय हो विज्ञान विषय भन्ने चलन छ। यो किन बनाइएको होला जस्तो लाग्छ?
होइन, अभियसली अन्य अरू विषयभन्दा विज्ञान, गणित केही गाह्रा विषयहरू छन्। यो किन भन्दाखेरिमा अलिकति यो बेस नै एकदम बढी चाहिँ हामीले अध्ययन गर्ने र यो साइन्स भन्ने बित्तिकै मान्छेको अलिक क्युरोसिटी, अलिकति चाहिँ केही एउटा चाहिँ थिङ्किङमा चाहिँ भनौँ न एउटा चाहिँ अलि हायर लेभल अफ थिङ्किङ पनि यसमा जरुरी पर्छ। सोच र चाहिँ त्यसमा चाहिँ जहिले पनि जिज्ञासु चाहिँ स्वभाव भएको चाहिँ मानिसहरूलाई विज्ञान एकदमै इन्ट्रेस्टको विषय पनि हुन्छ। त्यो कारणले गर्दा अब विज्ञान प्रविधिमा फेरि एउटा जनशक्तिहरू अथवा विद्यार्थीहरूको आकर्षण नभएको होइन छ। अब गाह्रो विषय भएकै कारणले यहाँले हेर्नुभयो भने पनि होइन,
कक्षा 10 को एसईको परीक्षामा हेर्ने हो भने विज्ञान विषयमा त्यो अनुत्तीर्ण हुनेको सङ्ख्या ठुलै छ।
यो चाहिँ हाम्रो अब शिक्षा पद्धतिहरूमै केही अब चाहिँ जटिलता चाहिँ यसले निम्तिएको छ। यसलाई चाहिँ अब
त्यो जटिलताले गर्दा त्यसको असर समग्र विज्ञान त्यो विषयको अनुसन्धानमै यसले असर गर्छ उच्च शिक्षासम्म, होइन?
होइन छ परेको यो छ, यसलाई हामीले स्वीकार गर्नुपर्छ। अहिले हाम्रो चाहिँ यस्ता चाहिँ विज्ञानका अथवा कुनै पनि विषयका सिकाइको स्तर अत्यन्तै न्यून छ, जुन हामीले चाहिँ 15औँ योजनामा चाहिँ जुन अपेक्षा राखेका थियौँ त्यो लक्ष्यभन्दा हामी निकै तल छौँ। अब यो विषय चाहिँ अब राष्ट्रको लागि एउटा गम्भीर रूपमा चाहिँ लिन चाहिँ पर्छ हामीले।
अच्छा, अब यो किन यस्तो भयो होला? विद्यालय तहमा जस्तो चाहिँ कक्षा 12 कक्षामा विज्ञान विषय लिएर पढेका करिब 10% विद्यार्थी मात्रै बीएससी अध्ययन गर्न उच्च शिक्षाका लागि स्नातक पढ्न माथि उक्लिन्छन्। विद्यालय तहमा पनि करिब 20% विद्यार्थीले मात्रै कक्षा 11 र 12 मा विज्ञान विषय लिन्छन्। यस्तो किन रहेछ त? यसलाई बढाउन सकिँदैन?
होइन, त्यो
त्यो बेस भयो भने माथि मात्रै अनुसन्धानलाई सहयोग पुग्छ होइन?
होइन, यो अहिले माथिल्लो लेभलमा हायर एजुकेसनमा विद्यार्थीको चाहिँ सङ्ख्या घट्नु चाहिँ यो विश्वव्यापी ट्रेन्ड नै हो, त्यसलाई अन्यथा लिन परेन। तर हामी जति चाहिँ विज्ञान प्रविधिमा अथवा चाहिँ हामी इनरोलमेन्ट भएका चाहिँ विद्यार्थी हो, उहाँहरूको चाहिँ एउटा क्वालिफाइड एजुकेसन्सहरू, क्वालिटी चाहिँ प्रडक्टहरू दिने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अर्को कुरा चाहिँ अब अहिलेको हाम्रो ट्रेन्डमा चाहिँ अब धेरैजसो चाहिँ सर्टिफिकेट लेभल भनेको अब ब्याचलर लेभलको पढाइ चाहिँ नेपाल बाहिर जाने परिपाटी चाहिँ व्यापक पनि भएको छ, त्यसले पनि केही घटेको हो। र ओभियसली अब यस्तो चाहिँ अब भनौँ न विगतको ट्रेन्डमा घटे तापनि यो नेपालको मात्रै केस होइन कि हायर एजुकेसनमा ड्रास्टिकल्ली नम्बर चाहिँ कमै भएको अरू देशहरूमा पनि हुन्छ, होइन कुनै पनि अब अरू विषयमा पनि त्यो हुन्छ अन्त पनि
विज्ञान विषय पढ्नका लागि पनि। त्यसो भने त हामी कहाँ यो आर्टिफिसियल इन्टेलिजेन्स, न्यानो प्रविधि, बायो प्रविधि, परमाणु विज्ञान, इन्जिनियरिङ, त्यति मात्र होइन जलवायु परिवर्तन, वातावरण, विपद जोखिम न्यूनीकरण, यी सबै कुराकानी त विज्ञान विषयभित्रै पर्यो।
हो पर्यो।
तर यसको लागि चाहिँ पर्याप्त अध्ययन अनुसन्धान हुन सकेको छैन।
छैन, हामी कहाँ अध्ययन अनुसन्धानहरू चाहिँ एकदमै कम छ र भएका अध्ययन अनुसन्धानहरूको स्तर पनि एकदमै कम। यो अहिले
त्यो स्तर किन कम त?
अब यो पहिलो कुरा चाहिँ अब हामीलाई अब हाम्रो मैले अघि नै भने कि यो शोधपत्रहरू तयार गर्ने र एउटा ग्रेजुएसनको चाहिँ अब्जेक्टिभमा मात्रै केन्द्रित हुँदा अब त्यसमा मात्रै केन्द्रित रहँदाखेरिमा चाहिँ काम सक्ने बढी अब्जेक्टिभ भयो।
प्रमाणपत्र लिनका लागि त्यो अनुसन्धान गर्ने।
अर्को कतिपय विषयवस्तु उहाँहरूलाई अब चाहिँ पूर्वाधार अथवा उचित प्रयोगशालाको चाहिँ व्यवस्था पनि अब त्यसमा कमी त छँदैछ, त्यसले पनि एउटा रोल गर्यो। र अर्को कुरा चाहिँ अब यो विषय हामीले केही समय अगाडि पनि यो विश्वविद्यालय क्षेत्रमा व्यापक यहाँहरूले पनि सुन्नुभएको छ कि हाम्रा कतिपय शोधपत्रहरू चाहिँ कपी पेस्ट भएर यसलाई नियन्त्रण नगरी नहुने अवस्था चाहिँ सिर्जना भयो भन्ने कुरा आएको छ। यसमा अब हामीले साँच्चै यो यस्ता किसिमका चाहिँ गलत अभ्यासहरू चाहिँ यो शैक्षिक क्षेत्रको लागि अनुचितै छ र यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने एउटा स्टेक होल्डरहरूसँग बसेर एउटा ठोस योजनाहरू बनाउन पनि हामी अगाडि कार्यरत छौँ।
जसो सरकारले पटक पटक भनेको छ विज्ञान प्रविधि तथा नवप्रवर्तन कोष स्थापना गर्ने भनेर, अस्तिको बजेटमा त त्यो कोषका लागि पैसा पनि विनियोजन गरियो होइन त?
हजुर, बजेट अघिल्लो वर्ष पनि विनियोजित थियो र यसपालि पनि छ।
त्यो कोषबाट कतिले चाहिँ कति नवप्रवर्तनको कुराकानी भयो?
अब यस्तो छ, हामीले चाहिँ यो मन्त्रालयमा चाहिँ बजेट चाहिँ गत वर्ष बजेट विनियोजन भए पनि आएको थिएन। तर यो किनभने हामीले कानुनी प्रबन्ध गर्नै बाँकी छ, मस्यौदाहरू हामीले तयार गरिसकेका छौँ, यसमा कन्सल्टेसन्सहरू छलफलहरू चलिरहेको छ। यो सकिने बित्तिकै पहिलो कुरा चाहिँ कस्तो हुन्छ भने अहिले हाम्रो सबभन्दा ठुलो प्रब्लम चाहिँ अनुसन्धानको लागि अनुसन्धान खरिद गर्ने हाम्रो चाहिँ सार्वजनिक खरिद ऐनले त्यो व्यवस्था गरेको छैन। त्यो कारणले गर्दा हामीले सिग्निफिकेन्ट इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ रिसर्चमा हामीले इन्भेस्ट गर्ने भन्ने कुरा चाहिँ हामीले कानुनी प्रबन्ध चाहिँ मिलाउन पर्नेछ। त्यसैको लागि हामीले ऐनको मस्यौदा तयार गरेका छौँ र सँगसँगै कोष मात्रै सबै कुरा चाहिँ होइन, त्यसका लागि थुप्रै हाम्रो चाहिँ निजी क्षेत्रमा अथवा चाहिँ सरकारी स्तरमा भएका अनुसन्धानात्मक संस्थाहरूको रिकग्निसनहरू, उहाँहरूको लागि चाहिँ अन्य थुप्रै चाहिँ ह्युमन रिसोर्सका चाहिँ एक्सचेन्जका कुराहरू, इन्टरनेसनल ग्रान्ट्सहरूमा एक्सेस लिने कुराहरू, स्याम्पलहरू चाहिँ लाने अथवा लाने ल्याउने यो विषयहरूको पनि थुप्रै इस्युजहरू हामीले चाहिँ समावेश गर्नुपर्ने भनेर एउटा चाहिँ अलि होलिस्टिक ऐनकै कन्सेप्टमा जानलाई चाहिँ हामी छलफल गरिरहेको छौँ। यो दुईवटा पक्ष छ, एउटा नितान्त एउटा चाहिँ इनोभेटिभ र चाहिँ एउटा रिसर्चरलाई चाहिँ कोषद्वारा एक्सेस दिने विषयवस्तु एउटा छ भने अर्को कुरा चाहिँ विज्ञान प्रविधिको समग्र हाम्रो चाहिँ इकोसिस्टमलाई एउटा चाहिँ व्यवस्थापन गरेर साइन्सको क्षेत्रमा रहने जनशक्तिको पनि संरक्षण गर्नुपर्ने हुनसक्छ र र इन्स्टिट्युसनहरूकोलाई पनि हामीले प्रवर्धन गर्नुपर्ने हुनसक्छ। त्यो दुवै कुराहरू चाहिँ ऐनले समावेश गर्ने भन्ने उद्देश्य हामीले लिएका छौँ।
ऐनको कुराकानी गर्दाखेरि राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति 2076 सालमा आयो।
हजुर,
त्यो नीतिमा 11वटा नीति त्यसले तोकेको छ। त्यो 11वटा नीति अवलम्बन गर्नका लागि 29वटा रणनीति र 5वटा कार्यनीतिका विषय अन्तर्गत 45वटा कार्यनीति गर्ने, 45वटा काम गर्ने भनेको छ। त्यति मात्र होइन, 6वटा प्राथमिकताका क्षेत्रहरू पनि छन्। के के काम गर्यो यो 5 वर्षमा?
अब मैले विज्ञान प्रविधि नीतिकै विषयमा कुरा गर्ने हो भने चाहिँ नीति एकदमै हामीले सान्दर्भिक विषयवस्तुहरू, त्यसमा उठाएका चुनौतीहरू अत्यन्तै सान्दर्भिक देखिन्छन्, तर हामीले त्यसमा गतिविधिहरू, क्रियाकलापहरू, लगानीहरू चाहिँ हामीले एकदमै नगरेको अवस्था छ। ऐनले कोषहरू निर्माण गर्ने विषयवस्तुहरू चाहिँ राखेको छ। हामीले ती कुराहरू भर्खर सुरुवात गर्दैछौँ, अझै पनि नआउँदासम्म त्यसलाई हामीले अनिश्चित नै मान्नुपर्छ। र यो हाम्रो के अरे नीतिले केन्द्रित गरेका विषयवस्तुहरू, विशेष गरेर हाम्रा चाहिँ कृषिका चाहिँ विषयवस्तु, त्यस पछाडि हाम्रा उत्पादनहरू, औद्योगिक क्षेत्रहरू, पूर्वाधारहरूमा चाहिँ विज्ञान प्रविधिको एउटा चाहिँ भरपुर उपयोग गर्ने र हाम्रा चाहिँ आफ्नै किसिमको चाहिँ साइन्स बेस्ड स्ट्रेन्थ अगाडि लैजाने भन्ने यसको मूल मर्म छ। तर हामीले त्यतातिर ध्यान दिन सकेका छैन। अहिलेको मेजर चुनौती भनेकै राज्य जतिसुकै धनी होस् या कमजोर अवस्थामा होस्, साइन्स एन्ड टेक्नोलोजीको नेसनल स्ट्रेन्थ चाहिँ एउटा राष्ट्रिय सुरक्षाको दृष्टिकोणले पनि हामीसँग चाहिँ निर्माण गर्न चाहिँ अपरिहार्य हुन्छ। किनभने हामीले कठिन अवस्थाको फेस गर्ने भनेकै हामीले यस्तै किसिमका चाहिँ शक्ति हामीले तयार गर्नु। जस्तै विपदको बेलामा हामीले कसरी चाहिँ काम गर्नुपर्छ, त्यहाँ विज्ञान प्रविधिको हामीले भरपुर सदुपयोग हामीले गर्ने हो। आपतको बेलामा सहयोग खोज्न हिँड्ने होइन कि क्षमता हामीले बनाएर राख्ने हो।
बनाएर राख्ने हो।
नानो टेक्नोलोजीमा हामीले चाहिँ एउटा चाहिँ त्यही अनुसारको चाहिँ राष्ट्रिय सक्षमता निर्माण गर्नुपर्छ। तपाईँले भन्नुभयो सूचना प्रविधिको क्षेत्रमा, आर्टिफिसियल इन्टेलिजेन्सको क्षेत्रमा हामीले पैसा खर्च गरेर अरूबाट सहयोग लिएर त्यो सर्भिस लिँदा ढिलो भइसक्छ कतिपय अवस्थामा। त्यो कारणले गर्दा अहिले हामीले कतिपय जस्तै कुनै पनि राष्ट्रले
त्यो किन गर्न नसकेको त? हामी गर्नुपर्छ भनिरहेको छौँ, लगानी नभएर हो।
यो एउटा त मैले अघि नै भने सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो सङ्गठनात्मक रिस्ट्रक्चरिङ चाहिँ यो हुनै सकेको छैन। अन्य देशहरूको हामीले अभ्यास हेऱ्यौँ भने, हामीले स्टडी गऱ्यौँ भने विभिन्न सोचले, अपेक्षाले संस्थाहरू निर्माण हुन्छ र त्यसलाई चाहिँ एकदमै त्यो लर्निङ बाई डुइङ, चाँडो चाँडो त्यसलाई चाहिँ के गरिन्छ त भन्दा त्यसलाई चाहिँ रिभिजिट गर्दै, त्यसलाई परिष्कृत गर्दै लगेको देखिन्छ। भनेको मैले एउटा दुईवटा देशको आफैले पनि स्टडी गर्दाखेरिमा 20 वर्षमा 4चोटि 5चोटि उहाँहरूको इन्स्टिट्युसनहरूलाई रिफर्म गरिरहेछ। किनभने त्यसले पर्फर्म कसरी गरिरहेछ त्यसको बेस्टमा रिफर्म गरिरहेछ।
आउटपुटको आधारमा गरिराखेको छ, आवश्यकताको आधारमा।
हजुर, जस्तै केही कुराहरू केही एक्सपेक्ट गरेर केही इन्स्टिट्युसन्सहरूको भूमिकाहरूमा चाहिँ त्यसका चाहिँ भनौँ न त्यसका चाहिँ आफ्नो चाहिँ स्कोपहरूमा जे दिएको थियो त्यो भएन भने त्यसलाई तुरुन्त रिभिजिट गर्ने र त्यसलाई फेरि अलिक फङ्सनल बनाउने, यस्ता कुराहरू एकदमै डाइनामिक रूपमा चाहिँ गइरहेको छ। किनभने यो अलि जटिल विषय छ विज्ञान प्रविधि होइन।
हामी कहाँ किन हुँदो रहन्छ सर?
यो यस्तो भयो, यो अब किन हुँदैन भनेको यो चाहिँ अब अहिलेको अवस्थामै भन्यो भने एउटा पोलिटिकल इन्स्टेबिलिटी चाहिँ हो नै।
हामी कहाँ किन हुँदो रहन्छ?
किनभने राजनीतिक रूपमा चाहिँ एउटा लङ टर्मको भिजनसहित अगाडि बढ्नको लागि चाहिँ विज्ञान प्रविधि भनेको चाहिँ कस्तो हुन्छ भने साइन्स एन्ड टेक्नोलोजीको एउटा मिनिस्ट्री भनेको जस्ट एउटा चाहिँ के हो त भन्दा कोअर्डिनेसन हो, फुल्ली क्रस कटिङ इस्युज हुन्छ, सबै सेक्टरहरूलाई मर्जिङ गरेर कुनै पनि रिसर्च अध्ययन अनुसन्धान पनि नितान्त एउटा मात्रै विधामा हुँदैन, त्यहाँ चाहिँ दुई तिनवटा विधा, तिन चारवटा विधा कम्तीमा पनि कतिपय अवस्थामा जोडिएर गर्नुपर्ने हुन्छ। तर त्यो किसिमको मैले अघि नै भनिसकेँ कि हामीलाई जहिले हामीले आउटपुट प्रतिफललाई चाहिँ बेस मानेर मूल्याङ्कन गर्ने पद्धति चाहिँ बसाउँदैनौँ। त्यस पछाडि त अब बजेट कम दिएको गुनासो
त्यसो भने चाहिँ बजेटको नाम चाहिँ बहाना मात्रै हो, आउटपुटसँग नजोडिएका कारण हाम्रा संस्थाहरूले काम गर्न सकेनन् भन्ने नै हो।
होइन। अब यस्तो भयो नि त, उहाँहरूलाई कस्तो भने मैले कसैलाई ब्लेम गर्न खोजेको होइन, तर हामीलाई कसैले पनि तपाईँले के आउटपुट दिनुभयो भनेर नतिजा नमाग्ने भएपछि हामी वर्षभरि के गरेर बसिरहेछौँ?
हामी त्यो कुरा हामीले चाहिँ भित्रबाट विश्लेषण गर्ने हो भने हामी अब पर्सनल टाइपका अनुसन्धानहरू भएको पाइन्छ। त्यो चाहिँ जाने, स्याम्पल ल्याउने, जाँच्ने, रिपोर्ट बनाउने, पेपर पब्लिस गर्ने, इन्ड, यतिमै इन्ड भयो।
संस्थागत रूपमा केही हुन सकेन,
त्यहाँ काहीँ कतै चाहिँ त्यो स्टडीमा चाहिँ भएका चाहिँ नेसनल अथोरिटिजहरू, त्यसका चाहिँ नागरिकहरू, पिपुल्सहरू, प्राइभेट सेक्टरहरू सबैसँग बसेर यसलाई कसरी हामीले सम्भावना के थियो भन्ने कुराहरूलाई आकलन गर्ने र त्यसलाई अगाडि बढाउने त्यो प्र्याक्टिसको अभाव छ। त्यो फेरि अब त्यसमा हामीले त्यो एउटा चाहिँ बिस्तारै त्यसलाई इन्भेस्टमेन्ट, किनभने तपाईँले हेर्नुभयो भने विकसित देशहरूमा यो राज्यले लगानी गर्नै पर्दैन, इन्भेस्ट प्राइभेट सेक्टरबाट आउँछ, अनुसन्धान
प्राइभेट सेक्टरले गर्छ, राज्यले त्यसले
युनिभर्सिटी प्राइभेटले गर्छ, युनिभर्सिटीले गर्छ, राज्यले वातावरण मात्रै निर्माण गर्छ।
वातावरण मात्रै बनाइदिन्छ। हस्, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र चाहिँ विज्ञान दिवस, राष्ट्रिय विज्ञान दिवस को अवसरमा नेपालमा विज्ञानका क्षेत्रमा के के गतिविधि भइरहेको छ, कहाँ हुन सकेन भन्ने विषयमा आफ्नो अनुभव राख्नुभयो, यसको लागि धन्यवाद।
एकदम हस्, यहाँलाई पनि हामीलाई यो मौका दिनुभयो, यसको लागि म मन्त्रालयको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव विश्वबाबु पुडासैनीसँग असोज 1 गते मनाउने गरिएको विज्ञान दिवसका बारेमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।